कवि कहिले पनि प्रतिगामी हुनै सक्दैन कि, हैन। उसले लेख्न के सक्छ भने प्रेमको बारेमा पनि लेख्न सक्छ, दुःखका बारेमा पनि लेख्न सक्छ, कहिले कहिले अन्याय भयो भनेर पनि विषय लेख्न सक्छ, हिमालका बारेमा पनि लेख्न सक्छ, तर जेका बारेमा लेखे पनि ऊ प्रतिगामी हुनै सक्दैन। कवि लेखक कुनै पनि हालतमा प्रतिगामी हुन सक्दैन।
कविता यस्तो जरा हो, त्यो जराले चाहिँ नि उसलाई एउटा जीवन बाँच्ने शक्ति दिन्छ।
महिलामाथि त्यति विश्वास छैन क्या महिलाले लेखेको। मेरो आफ्नै केस जोड्दाखेरि पनि पहिले मैले लेखेको सबै मेरो श्रीमानले लेखिदिएको भनेर भन्थेँ क्या।
त कवि भइस् त लेखक भइस् भनेर लाइसेन्स दिने राज्यसँग अधिकार छ? त्यस्तो पनि राज्य हुन्छ?
नमस्कार, म सुमन थापा सङ्गम। आज विश्व कविता दिवस। आज हामी यही कविताकै विषयमा केही कुराकानी गर्ने क्रममा छौँ। खासमा कविता यस्तो चिज हो जसले एउटा एकदमै सुसुप्त भइसकेकाहरूलाई पनि उसले चाहिँ जीवन दिन्छ, उसले चाहिँ एउटा एनर्जी दिन्छ। कविता यस्तो जरा हो, त्यो जराले चाहिँ नि उसलाई एउटा जीवन बाँच्ने शक्ति दिन्छ, जसले चाहिँ नि उसलाई यो जगतमा भएका चिजहरू, जसले राम्रा नराम्रा कुराहरूको सबै चिजहरूलाई चाहिँ उसले छुट्याउने कुरा समेत उसले राख्छ। कवितामा यस्तो शक्ति हुन्छ जसले जीवन एकदमै प्रदान गर्ने कोसिस गरिरहेको हुन्छ मलाई लाग्छ। आज हामीसँग यहाँ दुईजना कविहरू हुनुहुन्छ। उहाँहरूसँग आज हामी विश्व कविता दिवसकै बारेमा कविताको शक्ति के हो त भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। मसँग हुनुहुन्छ एकजना कवि केशव सिग्देलज्यू। उहाँ त्रिभुवन विश्वविद्यालयको अङ्ग्रेजी केन्द्रीय विभागमा पढाउनुहुन्छ। उहाँ विगत लामो समयदेखि नेपालको मानवाधिकार आन्दोलनमा सक्रिय रहनुभएको छ र उहाँ दक्षिण अमेरिका कोलम्बियाका वर्ल्ड पोएट्रीका सम्पादक पनि हुनुहुन्छ। अर्को कवि हुनुहुन्छ हामीसँग प्रगति राई। प्रगति राई लामो समयदेखिबाट कविता, लेखहरू, उपन्यासहरू लेखिरहनु भएको छ। उहाँका 3वटा उपन्यास र एउटा कविता सङ्ग्रह कृति बजारमा आइसकेको छ। हामी उहाँहरूसँग यसै विषयमा विश्व कविता दिवसको सन्दर्भमा कविताको शक्तिको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। आज उहाँसँग के कुरा गर्छौँ भनेपछि देशमा परिवर्तन, सामाजिक रूपान्तरणमा कविताको शक्ति कति छ त, सुनौँ है त उहाँसँग कुराकानी क्रममा। पहिला म प्रगति राईज्यूसँग चाहिँ नि एउटा प्रश्न राख्न चाहेँ। मेरो प्रश्न, कविता मार्फत देशको आवाज बोल्दा कविताको शक्ति कति महत्त्वपूर्ण रहेको भेट्नुहुन्छ यहाँले?
एभरेस्टपेडिया टेलिभिजन हेरेर बस्नुभएकोमा सम्पूर्ण दर्शक श्रोतामा सबैमा नमस्कार। म प्रगति राई र यहाँको क्वेसनको लागि म धन्यवाद भन्न चाहन्छु। अब कविताको शक्ति, यो आफैमा कविता आफैमा शक्ति छैन। यसले चाहिँ हामीले यो कविहरूको बिचमा कसरी एकअर्कामा समन्वय गर्ने, कसरी हाम्रो विचारहरूलाई चाहिँ कसरी हामीले एकअर्कालाई बुझ्ने र हामी चाहिँ एकगट हुने भनेर त्यति बेला चाहिँ कविताको शक्ति हुन्छ भन्ने लाग्छ। किनभने कसैले कवितै बुझ्दैन, उसलाई जतिसुकै कविता सुनाए पनि त्यो कविताले केही फरक पार्नेवाला छैन क्या। तर कवि उसको छेउछाउमा कोही त कविता बुझ्ने मान्छे होला नि, ती मान्छेहरूलाई चाहिँ हाम्रो कविताले प्रभाव पार्न सक्छ। र एउटा सत्य कुरा के छ भने मान्छे होस्, जीव जनावर होस्, रुखपात होस्, कसैलाई पनि एक्लिनबाट चाहिँ मन हुन्न, एक्लिनबाट डराउँछ क्या। र कुनै पनि शासक एक्लिनबाट डराउने भएको हुनाले हामीले चाहिँ कविता मार्फत चाहिँ विभिन्न समूह बनाउन सक्ने हुनाले त्यो एउटा शासकलाई चाहिँ एउटा निरङ्कुशतालाई चाहिँ हामीले एक्ल्याउन सक्छौँ र एक्लिन डरबाट ऊ केही नरम हुन सक्छ। यसरी चाहिँ हामीले कविताको शक्ति चाहिँ थाहा पाउन सक्छौँ भन्ने मेरो विचार छ भनौँ न।
कविता को मार्फत चाहिँ नि समाजमा चाहिँ नि सबैलाई जोड्ने काम गर्छ भन्ने जस्तो आशयले यहाँले कुरा गर्नुभयो। वास्तवमा समाजमा त कविता नपढ्ने धेरै छन्, पाठकहरू कम छन् भन्ने सुनिन्छ नि, के छ यहाँको?
मैले भने नि कविता यो पनि एक किसिमको स्किल पनि प्राकृतिक then जस्तो लाग्छ कि।
कोही मान्छे कविता लेख्दैनन् तर उसले अति नै कवितालाई चाहिँ प्रेम गरिरहेको हुन्छ। कोही कविता वाचन छ है भनेपछि ऊ हुटुर्र त्यहाँ पुगिरहेको हुन्छ। जस्तो यो एउटा धामी देव छ नि, सबै मान्छे त्यो धामीहरू चिन्ता बस्दैनन्, तर त्यो ढ्याङ्ग्रोको आवाज आएपछि त्यो ऊभित्रमा त्यो एउटा देवता छ भने ऊ हुरुर पुगेर त्यो थानमा गएर काम्न थालिहाल्छ। यो कविता पनि त्यस्तै लाग्छ कि मलाई, कहीँ कविता हुँदैछ है, कविताको कार्यक्रम हुँदैछ है भन्ने बित्तिकै चाहिँ कविहरू चाहिँ त्यहाँ हुरुर पुगिहाल्छ। मैले अघि पनि यही कुरा दोहोऱ्याएँ कि सबै पाठकहरूले सबै मान्छेले चाहिँ कविता बुझ्दैनन् अथवा बुझ्न पनि चाहँदैनन्। र अर्को कुरा हाम्रो पनि के कमजोरी छ भने हामी चाहिँ हाम्रो सोसाइटीबाट कति नजिक रहेर कविता लेख्ने, उनीहरूलाई कति सम्बोधन गरेर हामीले कविता लेख्ने र उनीहरूको दुःख, उनीहरूको अभावलाई, उनीहरूको अप्ठ्यारोलाई हाम्रो कविताले चाहिँ कति चाहिँ सहयोग गर्न सक्छ, ती कुरा पनि विचार पुर्याउनुपर्छ जस्तो लाग्छ। र अब यो धेरै कविताहरू नसुन्ने, कविताहरू नबुझ्ने भनेर भन्दा पनि हाम्रो कविताहरू चाहिँ उहाँहरूसँग नजिक नभएको हो कि भन्ने चाहिँ मलाई लाग्छ।
कवि केशव सिग्देलज्यूलाई प्रश्न गर्न चाहेँ मैले। तपाईँको विचारमा भोगाई, सङ्घर्ष र कविताको यात्रामा कविताले सर्वसाधारण समेतलाई कति सचेत गराउन सक्नुभएको छ भन्ने महसुस गर्नुभएको छ?
धन्यवाद। मलाई व्यक्तिगत रूपमा कस्तो लाग्छ भने कविता मानवीय जुन जीवन छ नि त्यसको प्रारम्भदेखि नै कविता हाम्रो जीवनको अङ्ग छ। जस्तो केटाकेटीमा चाहिँ एउटा आमाले नानी बाबुहरूलाई खाना खुवाउँदाखेरि खाना खाऊ भन्नलाई कोखाइ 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 भनेर एउटा गीती शैलीमा खुवाउनुहुन्छ। सुताउन पर्यो भने पनि त्यस्तै किसिमको चाहिँ गीत लोरी सुनाएर सुताउनुहुन्छ हजुरआमाले, आमाहरूले भन्दाखेरि कविता त त्यहाँ पनि रहेछ त, होइन?
लोरी
जात्राहरू हुन्छन्, पर्वहरू हुन्छन्, रोपाइँहरू हुन्छन्, रोपाइँ गीत छ त, होइन? त्यसैले हामीले किसानहरूले कविता बुझ्दैनन् भन्ने चिजलाई म मान्दिनँ कि त्यो खेतमा पनि कविता छ, होइन? बिहे व्रतबन्धमा पनि कविता छ, जात्राहरूमा पनि कविता छ, घरमा बच्चाहरूलाई हुर्काउनेमा पनि कविता छ, होइन? तपाईँको सबै संस्कारहरू सबै जातिका आफ्ना आफ्ना ती कविताका शैली स्वरूपहरू फरकहरू होलान्, तर कविता तपाईँको जीवनको प्रारम्भदेखि मृत्यु पर्यन्तसम्म चाहिँ नि त्यो कविता हाम्रो जीवनको अङ्ग छ, होइन? अब हामीले कुरा गरेको कुरा के हो भने राजनीतिक सचेतताका कविताहरू, होइन, रूपान्तरणका कविताहरू अलिक फरक सचेत ढङ्गले लेखिने, होइन, तिनीहरूलाई पुर्याउने र त्यसमा चाहिँ नि हामीले जुन बिम्ब विधान आदि प्रयोग गर्छौँ त्यो चाहिँ सजिलै नपढेको मान्छेहरूले बुझ्दैनन् कि भन्ने हाम्रो चिन्ता छ। त्यो हाम्रो मात्रै चिन्ता हो, त्यो लेखकको चिन्ता हो, होइन? हामीले त्यो चिन्ता गरिरहनु पर्दैन। त्यो हामीले बुझ्दैनन् भनेका मान्छेहरूले हामीले बुझ्छन् भनेका मान्छेहरूले भन्दा बढी गहिरोसँग कतिपय कविताहरूलाई चाहिँ आत्मसात गरेको मैले आफैले पनि देखेको छु, महसुस गरेको छु। र त्यही कारणले अब म 62-63 को आन्दोलन तपाईँलाई फेरि स्मरण गराउन चाहन्छु कि जुन बेलामा राजनीतिक शक्ति, राजनीतिक दलहरूको उपादेयता एक किसिमले झन्डै झन्डै नागरिकहरूले पत्याउन छोडिसकेका थिए, त्यो बेलामा जनआन्दोलनको उभार ल्याउनलाई सडकमा को आउनु पर्यो त भन्दाखेरि रबिन गन्धर्व भाइहरू आए, होइन, सारङ्गी बजाए, त्यहाँ सङ्गीत आयो, त्यहाँ अर्जुन पराजुलीहरू कविहरू आए, त्यहाँ नन्दकृष्ण जोशीहरू देउडा लिएर आए, होइन, कविहरू आए नि त। त्यसैले कविताको कविले त के गर्यो भने त्यो हाम्रो दैनिक जीवनमा पनि कविता रहेछ, सामाजिक राजनीतिक रूपान्तरणमा पनि कविता रहेछ। जति पनि हाम्रो आन्दोलनहरू भयो भनौँ न, वामपन्थी अथवा प्रजातान्त्रिक मानिएका उहरूले पञ्चायतकालमा चाहिँ नि हामी केटाकेटी स्कुलमा पढ्दाखेरि त्यो आफ्नो विचार जनतासम्म पुर्याउनलाई के गर्थे, सांस्कृतिक कार्यक्रम गर्थे, त्यहाँनिर नृत्य सङ्गीत हुन्थ्यो। तर त्यो गीतहरू के हुन्थ्यो त भन्दाखेरि त्यो त कविता, त्यो त विचारसँगै त्यो गीतहरू आउँथ्यो, होइन? त्यो गीत भनेको त कवितै हो नि, कविताको एउटा स्वरूप हो नि त। त्यसैले हामी सामाजिक रूपान्तरणको कुरा गर्नुहुन्छ कि दैनिक जीवन गर्नुहुन्छ कि केटाकेटी हुर्काउने कुरा गर्नुहुन्छ कि होइन राजनीतिक परिवर्तन गर्नुहुन्छ कि, सबै ठाउँमा कविता छ त। कविताको शक्ति त यसै स्वतः सिद्ध छ नि त। यसको बारेमा धेरै छलफल आवश्यक छ जस्तो त मलाई लाग्दै लाग्दैन,
भनेपछि कविताले चाहिँ एउटा देश रूपान्तरणमा पनि धेरै ठुलो भूमिका खेलेको भन्ने ठान्नुहुन्छ यहाँले।
त्यो त स्पष्ट छ।
कविताकै क्रममा आवाज लिएर हजुर देश विदेश भ्रमण गर्नुभएको छ, जहाँसम्म मैले देखेको छु। धेरै ठाउँमा जानुभएको जस्तो लाग्छ है मलाई। त्यसमा बेला चाहिँ देशको यो अस्थिर अवस्था छ नि त, हाम्रो देश अस्थिर अवस्था, राजनीतिक परिवर्तन कहिले कुन राजनीतिक उसमा आउँछ होइन, यस्तो अस्थिर अवस्थामा चाहिँ तपाईँले विदेशमा भ्रमणमा गएको बेला चाहिँ नि एउटा यो नेपालमा चाहिँ नै पनि हामीले यो कारणले अथवा मानौँ न हाम्रो देश परिवर्तनको लागि हाम्रो देश आवाज, हाम्रो देशमा चाहिँ यो आवाज उठिरहेको छ, यो आवाज चाहिँ यहाँहरूको उसमा चाहिँ कसरी लैजान सकिन्छ भनेर हजुरले प्रश्न गर्न सक्नुभएको छ कि छैन? त्यसरी प्रश्न राख्दा उहाँहरूबाट प्रतिक्रिया के आएको छ कि छैन अहिलेसम्म?
अब तपाईँको प्रश्नलाई म अलिक फरक तरिकाले उत्तर दिन प्रयत्न गर्छु। मेरो व्यक्तिगत कुरा त्यति ठुलो कुरा होइन, हामीले के भने आम कविताको प्रवृत्तिको कुरा गर्ने हो होइन। म जस्ता सयौँ कविहरू, लेखकहरू होइन बाहिर आउने जाने क्रम चलिरहन्छ। अहिले यो ग्लोबलाइजेसनको युग हो, सबैजना जानुहुन्छ, कहीँ न कहीँ हामी गइराखेका हुन्छौँ, त्यो त्यति महत्त्वपूर्ण कुरा होइन। हाम्रो कुरा तपाईँको प्रश्नमा त्यो अन्तर्निहित मैले देखि नै सकेको छु कि नेपाली कवितालाई चाहिँ संसारमा कसरी चिन्दा होला, नेपाली साहित्यको स्तर कहाँ छ होला होइन, त्यसको प्रभाव बाहिर छ कि छैन होला, नेपाली कविता या साहित्यको बाहिर चर्चा हुन्छ कि हुन्न होला, त्यसले अर्थ राख्छ कि राख्दैन होला, हामीलाई बाहिर गयो भने कवि लेखकको रूपमा मान्छेले पत्याउँछन् कि पत्याउँदैनन् होला भन्ने प्रश्न पनि तपाईँको प्रश्नमा अन्तर्निहितै भएर आएको मैले देखाएको छु होइन। त्यसैले मैले त्यो दृष्टिकोणबाट अलिकति तपाईँको प्रश्नको जवाफ दिन चाहेँ। अब मलाई के लाग्छ भने संसारभरि म एउटा, तपाईँले अघि भन्नुभएको थियो, म एउटा पोयेट्री प्लानेटरियट भन्ने एउटा अन्तर्राष्ट्रिय पत्रिका, कवितैसँग सम्बन्धित पत्रिकाको सम्पादन गर्छु र त्यहाँ दुइटै जस्तो संसारका एकदमै हार्वर्डमा पढेका अथवा राइटिङ स्कुल भएका युनिभर्सिटीहरूमा चाहिँ कविता कसरी लेख्ने भनेर सिकाइएका ठाउँमा प्रशिक्षित भएर आएका कविहरूले पनि त्यहाँ त्यो लेखेको कविता मैले पढ्न पाएँ होइन। एउटा एकदमै द्वन्द्वले ग्रस्त, भोकमरीले ग्रस्त होइन, हिंसाले, विभेदले त्यो चपेटामा परेका तब्काहरूले पनि त्यो दुःखभित्रबाट सिर्जना गरेका कविताहरू पनि पढ्न पाइयो। त्यो तपाईँको कविता कसरी लेख्ने भनेर सिकेर आएकोमा के हुँदो रहेछ भने त्यो कविता लेख्ने त्यसको विधान, संरचना होइन, त्यो चाहिँ अलिक परिपक्व भएर आउँदो रहेछ। तपाईँ जो दुःखबाट, सङ्घर्ष, गरिबी, द्वन्द्व त्यसमा फसेर आएका मान्छेहरूको जुन भावना हुन्छ नि, त्यो विचार पक्ष, भावना पक्ष अझै बढी सशक्त हुन्छ। उनीहरूले कविता भयो कि भएन, लाइन मिल्यो कि मिलेन, छन्द मिल्यो कि मिलेन भन्ने चिज भन्दा पनि त्यो विचार, त्यो भाव होइन, त्यो बढी शक्तिशाली देख्छु। त्यसैले मलाई कसैले कसैले प्रश्न पनि गर्छन्, हामी युनिभर्सिटीमा कविता पनि पढाउँछौँ, त्यो बेलामा कहिले कहिले प्रश्न आउँछ कि त्यसको संरचना, कविताको संरचना महत्त्वपूर्ण हो कि भाव पक्ष महत्त्वपूर्ण हो, विचार पक्ष महत्त्वपूर्ण हो कि भनेर प्रश्न पनि आउँछ। त्यसैले म एउटा कवितालाई चाहिँ सामाजिक रूपान्तरणको टुल पनि हो, किनभने कवि कहिले पनि प्रतिगामी हुनै सक्दैन कि होइन। उसले लेख्न के सक्छ भने प्रेमको बारेमा पनि लेख्न सक्छ, दुःखका बारेमा पनि लेख्न सक्छ, कहिले कहिले अन्याय भयो भनेर पनि विषय लेख्न सक्छ, हिमालका बारेमा पनि लेख्न सक्छ, तर जेका बारेमा लेखे पनि ऊ प्रतिगामी हुनै सक्दैन। कवि लेखक कुनै पनि हालतमा प्रतिगामी हुन सक्दैन। त्यसैले कवि लेखक भनेको चाहिँ नि सामाजिक रूपान्तरणको एउटा एजेन्ट हो। अब रह्यो तपाईँको बाहिर जाँदाखेरि हामीले जब हामी परिवर्तनका संवाहक हौँ होइन भने हामीले बाहिर पनि के गर्छौँ भने नेपाली समाजलाई, नेपाली समुदायलाई रूपान्तरण गर्न चाहिँ नि होइन हामी जस्तै विचार राख्ने, जस्तो हामी कहाँ यहाँ सशस्त्र द्वन्द्व भएर जुन हिंसामा हामी फँसेका थियौँ होइन, त्यो पनि एउटा सामाजिक रूपान्तरणकै एजेन्डामै त्यो भइरहेको थियो। अब त्यो कति ठिक बेठिक भन्ने त्यसको फरक तरिकाले विश्लेषण गरौँला, तर संसारभरि हामीले के देख्यौँ, म पनि मानवाधिकार आन्दोलनमा संलग्न भएको बेलामा संसारभरिबाट कविहरूले चाहिँ तपाईँको कविता लेखेर नेपालमा शान्ति, नेपालमा न्यायको लागि कविता लेखेर पठाए, इन्टरनेटमा राखे, वाचन गरे होइन। तपाईँको विद्यालयका बालबालिकाहरूले चाहिँ नि चित्र पोस्टरहरू बनाएर यहाँ पठाए, सोलिडारिटी जनाए भन्दाखेरि त संसारका कविहरू, संसारका लेखकहरू, संसारका चित्रकारहरू, म्युजिसियनहरूले हाम्रो बारेमा चासो राखिरहेछ। आज हामी प्यालेस्टाइनमा क्राइसिस छ नि त, मानवीय क्राइसिस छ नि त। हिजो मात्रै चाहिँ नि सयौँको सङ्ख्यामा मान्छेहरूलाई चाहिँ नि बमगोला खसाएर मारियो भन्दाखेरि त्यो क्राइसिसमा नेपाली लेखकहरूले, हामी आफैले पनि आयोजना गरेका थियौँ एउटा कविता होइन, सोलिडारिटी। त्यसैले संसारमा यो किसिमको अन्तर्क्रिया त कवि लेखकहरूको बिचमा भइ नै रहन्छ। त्यसैले हाम्रो बारेमा बाहिर पनि प्रशस्तै चासो राखेका छन्, हाम्रो नेपाली कविताहरू कसरी लेखिन्छन्, कस्तो लेखिएका छन् भनेर अब बाहिर वेस्टमा, वेस्टर्न युनिभर्सिटीहरूमा कतिपय नेपाली स्टडिज पढाइ पनि हुन्छ होइन। यहाँका केही साहित्यिक कृतिहरू अनुवाद पनि भइरहेका छन्। हाम्रै यहीँ बसेका साथीहरूले युनिभर्सिटीमा बसेका प्रज्ञा प्रतिष्ठान लगायत अरू संस्थाहरूबाट पनि केही न केही अब सन्तोषजनक रूपले भएको छ त मान्दिनँ, सन्तोष गर्ने त कुन लिमिट हो भन्ने छ, तर प्रयत्नहरू हुँदैछन्। बाहिरतिरबाट पनि चासो बढिरहेको छ। जस्तो हामी कहाँ, हामीले भनौँ न, हामी कहाँ हिमालहरू छ, बुद्धसँग हामीले रिलेट गरेका छौँ, हाम्रो विभिन्न सभ्यताहरू छ, किराँत सभ्यता छ, अरू विभिन्न खालको सभ्यता छ होइन, अरू डाइभर्सिटीहरू छ, नेचुरल डाइभर्सिटीहरू छ। त्यो कारणले मान्छेहरूलाई नेपालको बारेमा चासो छ। चासो भइसकेपछि यहाँका लेखकहरू के छन्, कविहरू के छन्, के लेख्छन् होइन भन्ने विषयमा पनि उनीहरूले चासो राख्छन्, उनीहरूले पढि नै रहेका हुन्छन्। हामी ठमेलमा पुस्तक पसलहरूमा गयो भने चाहिँ ल यस्तो यस्तो किताब बिक्छ भन्छन्, सुनाउँछन्। विदेशी पर्यटकहरू आएर कफी खान जाँदाखेरि यो किताब किने भन्छन्, भन्दाखेरि चासो त राखिरहेकै छन्। त्यसैले नेपालको बारेमा बाहिर चासो राख्दैनन् भन्ने होइन, नेपालका धेरै त्यस्ता चिजहरू छन् जसको बारेमा विदेशीहरूले चासो राख्छन्। तर अब हामीले चाहिँ नि त्यो चासो अनुसारको चाहिँ हामीले त्यो साधनालाई बढाउन सक्यौँ कि सकेनौँ, हाम्रो सामर्थ्यलाई काव्यिक भनौँ न लेखकीय सामर्थ्यलाई अझै बढाउन पर्ने थियो कि भनेर त्यो आफैले रिफ्लेक्सन गर्न पर्ने बेला छ। त्यसको लागि चाहिँ अब समालोचकीय पक्ष अलिक स्ट्रङ भयो भने अनि त्यो चाहिँ हामीलाई I opener हुन्छ। अब हामी कहाँ अहिले मैले जवाफ अलिकति लामो भएछ, म छोट्याउँछु। हामी कहाँ अहिले मैले बेला बेलामा भन्ने गरेको छु, एउटा समय कस्तो थियो भने मान्छेहरूलाई जबरजस्ती तानेर कार्यक्रममा बोलाएर त कवि बन, कविता भन् भनेर कवि लेखक जन्माउनु पर्ने पनि एउटा समय थियो होइन। त्यसपछि बिस्तारै आएपछि त्यसलाई छाप्ने चुनौती आयो होइन, मान्छेले पकेटबाट आफ्नो खर्च गरेर छाप्ने स्थिति आयो। बिस्तारै बिस्तारै अहिले प्रकाशकहरू, निजी क्षेत्रका प्रकाशक आए। अब मैले के भन्यो भने अब कवि लेखकलाई टिकाउने जमानाबाट अब हामी प्रकाशकलाई टिकाउने फेजमा आइपुग्यौँ होइन। उहाँहरूले हाम्रो किताब छाप्नुहुन्छ तर रोयल्टी त हामीले कसैले पनि पाउन्नौँ होइन, केही केही सीमितले बाहेक रोयल्टी दिनुहुन्न। तर हामी किन चुप लाएर बसेको भन्दाखेरि कम्तीमा उहाँहरू आएर किताब त छाप्न थाल्नुभयो नि त। पहिला हामी उहाँ प्रकाशकलाई टिकाउँ, त्यसपछि उहाँहरू टिक्नुभयो भने अनि रोयल्टी देऊ भनेर फेरि झगडा गरौँला, त्यसपछि अर्को फेज सुरु हुन्छ भनिरहेको छु कि मैले। त्यसैले यो स्टेजहरू चलिरहन्छ क्या। तर यसको लागि के गरिदिनु पर्यो त भन्दा हाम्रो शक्ति छ कि छैन भनेर भन्नलाई त मेरो कविताको शक्ति मलाई छ कि छैन भनेर सोध्नु भने त मैले के जवाफ दिन्छु त? मेरो सामर्थ्यले पुगेसम्मको राम्रो लेखेकै हो, मलाई त जे लेखे पनि राम्रो लागिरहेछ। तर एउटा समालोचक आएर भनिदिनु पर्यो कि यो कारणले तेरो लेखनमा यो शक्ति छ, तेरो लेखनमा यो कमजोरी छ भनेर एउटा समालोचकले आएर भनिदिनु भयो। अब हामी यो प्रकाशकलाई पनि टिकाउने, समालोचकहरूलाई पनि समालोचकीय धर्म निभाउन दिने फेजमा अब हामी जानुपर्छ। किनकि अहिलेसम्मको समालोचकीय धर्म के थियो भने हाम्रा गुरुहरूले पनि हामीलाई बेला बेलामा त्यो कुरा हामीले जोकको रूपमा पनि सुनाउनुहुन्छ। के भन्नुहुन्छ भने सानो काठमाडौँ उपत्यका छ, 100 जना मान्छे छन्, सबैलाई एकअर्काको छ नातागत भाइ बहिनी भाइ भतिजा जस्तो सम्बन्ध छ होइन। अनि लेखेकोलाई तेरो यो भएन भनेर लेखिदिउँ, बिचरा भर्खर लेख्न सुरु गरिरहेको छ, ऊ त हतोत्साहित भइहाल्छ, लेख्न बन्दै गरिहाल्छ नि। किनकि लेखक टिकाउनु पनि त त्यो बेलाको चुनौती थियो नि त। अब बिस्तारै हामी त्यो अवस्थाबाट हामी पार गऱ्यौँ। अब चाहिँ तिम्रो सामर्थ्य यो हो, तिम्रो कमजोरी यहाँ छ भनेर त्यो पनि देखाइदिनु पर्ने चाहिँ नि स्टेजमा हामी पुग्दैछौँ। त्यसको लागि चाहिँ अब समालोचकहरू टिकाउने फेजमा हामी पुग्यौँ। त्यसपछि अनि बल्ल हामी विश्वमा कहाँ पुग्यौँ, नेपालमा कहाँ छौँ भन्ने चिजको छलफल हामी गर्न सक्छौँ।
भन्नाले हामीले हजुरलाई नै फेरि एउटा प्रश्न फेरि गरेँ, कविताले नै हामीले अहिले जुन यो अस्थिर अवस्थालाई चाहिँ नि हामीले बलियो बनाउन सक्छौँ अथवा चाहिँ नि जसरी एउटा कवि जन्माउनु मात्रै नभइकन कविले एउटा कविताले चाहिँ नि खबरदारीको भनौँ न यो कतिसम्म हामीले गर्न सक्छौँ भन्ने कुरा चाहिँ एउटा कविले सोच्नुपर्ने सबभन्दा पहिलो कुरा त्यो भयो होइन त?
होइन, त्यो त स्वाभाविकै छ। जस्तो कविता भनेको हामीले भन्यौँ नि, त्यो त सामाजिक चेतना त त्यो भित्र हुन्छ।
यो देश परिवर्तनको लागि
हामीले हिमालकै बारेमा लेख्दाखेरि पनि हिमालको सुन्दरताको बारे मात्रै सोच्छौँ होला त। तपाईँ हिमालमा पुगिसकेपछि त त्यहाँ त्यो कसैले प्लास्टिक छोडेको छ, खाएको त्यो खानेकुराको चाहिँ फोहोर छोडेको छ होइन, अथवा त्यहाँ हिउँ अहिले पग्लिएर चाहिँ ग्लेसियर मेल्टिङ भनेर हामीले जुन कुरा गरिरहेको छौँ, चर्चा गरिरहेको छौँ क्लाइमेट चेन्जको होइन, त्यो चिज पनि त हामीले हिमाल कालो, पहिला सेतो हिमाल देखिरहेको, अहिले कालो हिमालको चट्टान मात्रै देखिन्छ यहाँ काठमाडौँबाट हेर्दाखेरि होइन। त्यो चिन्ता हुन्न र हामीलाई? हामीले कवितामा त हिमाललाई चाहिँ हिमालको त्यसको त्यो एस्थेटिक्स मात्रै कुरा गर्दैनौँ नि त, हिमाल पग्लिएर कस्तो कुरूप देखियो भन्ने चिज पनि त हामीले लेख्छौँ होला नि बिस्तारै अब त। त्यसैले त्यो पर्यावरणीय चेतना त यसै हाम्रो त्यो कन्सर्नमा त मिसिएर आयो आयो होइन। अरू कसैले नभने पनि कविले त यसै त्यो पर्यावरण होइन क्लाइमेट चेन्ज भनेर ठुलो नारा नभनिकन है त्यो त मिसाएर ल्याइसकेकै हुन्छ कि। त्यसैले त कविहरू लेखकहरू प्रोग्रेसिभ हुन्छन् भनेको मैले। त्यो त आउँछ आउँछ, त्यो चेतना त आउँछ आउँछ। अरूलाई चाहिँ त्यो योजना बनाउनु पर्छ, फन्डिङ चाहिन्छ। कविले बिना योजना बिना फन्डिङ त्यो चेतना त्यो लेखनमा ल्याउँछ ल्याउँछ, प्रोग्रेसिभ हुन्छ कवि। त्यसैले मैले अघि दोहोऱ्याएर भनेको।
महिला भएकै कारणले विभेद सहनु परेको छ यहाँलाई?
त्यो चाहिँ अलिकति नपत्याउने, महिलालाई चाहिँ अलिक नपत्याउने अवस्था छ क्या अहिलेसम्म नि। जस्तो अब मेरो आफ्नै अनुभव भन्नुपर्दा पनि अब न्यू कमर्सलाई चाहिँ एक किसिमको ट्रेन होइन, ल है यसो यसो गर्नुपर्छ, यसो यसो गर्नुपर्छ भनेर म भनिरहन्छु होइन। अनि उनीहरूले मलाई देखाउँदै ल्याउँछन्, लास्टमा छाप्नु अघि चाहिँ अरू कसैलाई दिइरहेको हुन्छ क्या। अनि कहिले कहिले प्रश्न गर्छु कि म, तपाईँले उपन्यास एडिट गर्न दिनुभएछ, मलाई नै दिनु भनेको त होइन, तर कस्तो मान्छेले दिनुभयो भने जसले उपन्यास कहिल्यै पढेको छैन, जसले उपन्यासै लेखेको छैन, ऊ मान्छेले तपाईँको उपन्यास एडिट गरिरहेछ भने आफ्नो उपन्यास राम्रो हुँदैछ भनेर तपाईँले कसरी विश्वास गर्नुहुन्छ भनेर पनि कहिलेकाहीँ भन्छु। त्यसकारण यो महिलाहरूलाई चाहिँ अलिक नपत्याउने अवस्था आउँदो रहेछ। म यतिका वर्ष भइसक्यो लेखेको पनि, अनि मैले पनि अहिलेसम्म पनि त्यो राम्रोसँग के भन्छ सिधा उभिन सकेको अवस्था चाहिँ छैन। अनि महिलाले महिलाले नपत्याउने, पुरुषले त झन् कहाँ पत्याइदिने। त्यसो भन्दा पनि अब सबै त त्यस्तो छैनन्। अब अधिकांश अहिलेसम्म नै हाम्रो सोचमा चाहिँ त्यस्तो छ कि महिलामा अलिकति शङ्का गर्ने, महिलालाई कहाँ मात्रै विश्वास गर्ने भने बच्चा हुर्काउनमा होइन, ऊ बाउले हेरिरहेछ भने समाजले के भन्छ त बाउले हुर्काइराखेको बच्चा के हो कसो, अलिकति त्यो शङ्का गरिदिने। उसले प्रेम त दिइरहेछ नि होइन, वात्सल्य त दिइरहेछ, तर पनि ऊमाथि शङ्का हुन्छ क्या। भान्सामा महिलालाई भान्सामा विश्वास हुन्छ होइन, ऊ छ है ल तन्दुरुस्त खाना स्वस्थ खाना, पुरुष छ भने अब के हो कता बिगारेको, अब सेफै कि त सेफै हुनु पऱ्यो होटलको होइन, तैपनि त होटलको सेफसँग पनि त विश्वास छैन र होटलको खाना खानु हुँदैन भनेर भनिन्छ नि। त्यस कारण यो महिला चाहिँ अब आफ्नो फिल्डबाट अलिअलि बाहिर निस्किँदै गरेको भर्खर भर्खरको अवस्था भएको हुनाले होला महिलामाथि त्यति विश्वास छैन क्या महिलाले लेखेको। मेरो आफ्नै केस जोड्दाखेरि पनि पहिले मैले लेखेको सबै मेरो श्रीमानले लेखिदिएको भनेर भन्थे कि, ती सामुन्नेमै अगाडि ए दाइले लेखिदिइहाल्नुहुन्छ भाउजूले त आनन्द भनेर भन्थे। पछि उनीहरू आफै दुर्घटित भए। अनि यो भएको हुनाले हामीले बोलिरहेको कुरा पनि म जसरी अगाडि कविता भनिरहेको छु अधिकांशले चाहिँ मेरो पछाडि कोही खोजिरहेको हुन्छ क्या, यसको पछाडि को छ, यसको सम्पादन कसले गर्छ। त्यो भएको हुनाले मेरो उपन्यासहरू म इस्टाब्लिसलाई कहिले पनि त्यो सुझावको लागि दिँदाखेरि पनि कहिले पनि दिन्न। अनि यो अवस्था चाहिँ हामीले पार गर्न चाहिँ निकै समय लाग्छ भन्ने लाग्छ।
अब अहिले यो देशैभर यो कविता महोत्सवहरू भइरहेको छ नि, अब यो महोत्सवले चाहिँ नि भनौँ न एउटा यो कस्तो भनेपछि यो देशको समाजको हाम्रो यो रूपान्तरण ल्याउन सक्छ त, कस्तो के लाग्छ हजुरलाई?
हजुर हजुर। यो अहिलेको यो परिवर्तनको एउटा राम्रो सङ्केत भनेकै यो महोत्सवहरू भन्ने लाग्छ हामी लेखकहरूको लागि है। अब पहिले पहिले चाहिँ अब गायकहरूको लागि मात्रै हुन्थे, हामी त हेरे हेरे है, गायकहरू नाचिरहेछन्, पैसा कमाइरहेछन्, घुमिरहेछन्, हामी त हेरेको हेरेकै। भर्खर मात्रै अहिले चाहिँ के भन्छ हरेक गाउँपालिका नगरपालिकामा चाहिँ 15% चाहिँ बजेटै छुटिँदो रहेछ क्या साहित्यको लागि। यसै सिलसिलामा पनि मैले धेरै ठाउँहरू घुमेको छु। खासमा बाहिरतिर चाहिँ मैले अलिअलि अवसर पाएको, नेपालमा चाहिँ कहीँ अवसर नपाएको मान्छे थिएँ कि म, किनभने अब उसको श्रीमानले लेखेको हो उसलाई किन बोलाउने भन्ने टाइपको थियो। अनि अहिले चाहिँ अलिअलि विश्वास गर्न थालेर होइन उसैले लेख्दो रहेछ है भनेर अहिले चाहिँ निम्ताहरू पाइरहेको छु। र दुःखको कुरा के हो भने म अस्ति भर्खरै उता टिकापुर गएँ, त्यहाँ टिकापुरमा चाहिँ महिला साहित्यकार कोही पनि रहेनछन् क्या। अनि एकजना त्यहाँ दिपा देवी रावत भेटेँ, उहाँ भर्खर भर्खर लेख्दै हुनुहुँदो रहेछ। अनि किन त यसरी नलेखिएको भन्दाखेरि अब कसैले बजेटै दिएर लु लेख्नुपर्छ भने पनि कोही पनि लेख्ने मान्छे छैनन्, कि त राजनीतिमा छन् इच्छा राख्छन्, कि त अब व्यापारमा होइन। राजनीति अब डाइरेक्ट अब समाजको अगाडि पुग्न सक्यो, व्यापारले पैसा कमाए, साहित्यले चाहिँ के हुन्छ भन्ने टाइपको हुन्छ। अनि त्यस कारणले पनि अब त्यो महिलामा एक किसिमको जागरुकता पनि नभएको। अनि अब परिवर्तन त कहाँबाट ल्याउनु, उनीहरू आफै अब आफ्नो आवाज बोल्न सकिरहेको छैन। अहिले मैले भर्खरै हाम्रो आदिवासी महिलाहरूको कविता सङ्ग्रह निकाल्ने बडो रहर गरेँ, मलाई आदिवासी खोज्नै एक वर्ष लाग्यो, बल्ल बल्ल भेट्यो, लेख्दै नलेख्ने रहेछन् क्या। अनि उहाँहरूलाई सोधेर उहाँहरूको मनोभाव के होला भनेर बुझेर अलिअलि कविताहरू बनाइयो। अनि केही पक्षहरू फेरि हाम्रो राईहरूकोमा चाहिँ कवि मात्रै छन् कि जस्तो पनि लाग्ने के, अब ऊ हेरो कवि, ऊ हेरो कवि। यसकारण अब देशको परिवर्तन भन्दा पनि पहिले चाहिँ महिलाहरूले आफैलाई परिवर्तन गर्नुपर्छ होला।
किनभने एउटै काम पनि धेरै गरिरहँदाखेरि चाहिँ के हुन्छ, चिनी पनि धेरै खायो भने गुलियो हुन्छ नि त। हामी घर मात्रै सफा गरे गरे गर्छौँ, यति धुलो लाग्नु हुँदैन, पुछिहाल्छौँ होइन। श्रीमानको लुगा पट्याएर पुरा अहिले लाउँछ, अहिले पट्याएर आइरन हाल्छौँ। त्यो काम धेरै भइसक्यो क्या। त्यसलाई अलिक मिनिमाइज गरेर हामीले चाहिँ हाम्रो आवाजलाई कसरी मिठो तरिकाले बाहिर ल्याउने, हामी के सोच्छौँ होला। हामी चाहिँ अहिलेसम्मको हाम्रो के भन्छ गल्तीहरू के देख्छ भने हामी अर्काले बनाइदिएको मञ्चमा गएर मेरो यो कुरा भएन, जहिले त्यही कुरा हुन्छ कि। ए महिला दिवस, अब महिला दिवस भने चाहिँ 8 मार्चमा खै कार्यक्रमै हुँदैन। त्यो 8 मार्च पनि कुनै पुरुषले बनाइदिएको भने यो हामीले भने जस्तो भएन भनेर चाहिँ हामी सायद भन्थ्यौँ होला। र यसरी हामीले भात पकाउनुको सट्टामा भन्दिनँ म, समय छुट्याएर चाहिँ हामीले आफूलाई एकचोटि बाहिर प्रस्तुत पनि गर्नुपर्छ होला। हामी चाहिँ मुला जस्तो भइसक्यौँ कि जति फस्टायो उति भित्रभित्र पस्ने। अनि अब जबसम्म हामीले घर मात्रै स्याहारेर त परिवर्तन त भएन, अलिकति समाजलाई परिवर्तन गर्ने, देशलाई परिवर्तन गर्ने काममा पनि त लाग्नुपर्ने होला। अनि न मान्छेले हामीलाई विश्वास गर्ने रहेछ। अहिलेसम्म महिलामाथि विश्वास नभएको, छोरी जन्मिँदा मान्छे नहाँसेको किन भन्दाखेरि एक त अर्कालाई दिनुपर्ने, अर्कालाई दिएपछि ऊ त्यहीँभित्र हराउने, न समाजको लागि भयो न बाबुआमाको लागि भयो। यस कारणले नि होइन हामीले यो अलिकति बाटो परिवर्तन गर्नुपर्छ भनेर चाहिँ म भन्छु।
घरायसी कामबाट भन्दा बाहिर निकाल्न चाहिँ हामीले प्रयास गर्नै पर्यो।
हजुर हजुर हजुर, अलिकति हामी बाहिर निस्कन पर्यो, त्यो घरेसी काम मात्रै सबै गरेर भएन। र मेरो अलिकति अर्को कुरा पनि जोडिहाल्छु। अहिलेसम्मको महिला आन्दोलनले चाहिँ के भन्छ भने महिलाले घर छोड, चुला छोड भनेर भन्छ। अब म चाहिँ के भन्छु भने यो चाहिँ धेरै पुरानो भइसक्यो कि यसले चाहिँ हामी समाजलाई नै हानि गर्छ। चुला छोड होइन, चुला चाहिँ एकदम राम्रोसँग समात, तर सब्टिच्युट खोज के, सहयोगी खोज। तिमी हप्ताको 7 दिन चाहिँ चुलाभित्र नबस। आफ्नो श्रीमानलाई, आफ्नो छोराहरूलाई, आफ्ना कोहीलाई सिकाऊ, आफू जस्तै पर्फेक्ट बनाऊ। किनभने किचन त हामी सबैलाई चाहिने हो नि त। भान्सा स्वस्थ हुनुपर्छ होइन, खाना स्वस्थ हुनुपर्छ, अनि न हामी पनि स्वस्थ हुन्छौँ। र अहिलेसम्मको आन्दोलनले भनेको तपाईँहरू जहाँ पनि सुन्नुहुन्छ होला, चुला छोड, भान्सा छोड भनेर भन्छ नि, त्यो छोड्ने कुरा होइन। यसलाई चाहिँ अझ व्यवस्थित बनाएर, यसलाई चाहिँ अझै सहयोगी खोजेर, अझै के भन्छ सब्टिच्युट खोजेर ट्रेन गरेर चाहिँ हाम्रो यो भान्सालाई चाहिँ अझै राम्रो बनाएर लानुपर्छ। र बाँकी समय हामीले बाहिरको कुरामा पनि दिने हो कि हामी त्यो।
कविताको शक्तिबाटै हामीले उहाँहरूलाई बाहिर निकाल्नु पर्यो।
हजुर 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 हजुर।
कविता लेखेर हजुरले आफ्नो एउटा आत्मसन्तुष्टि, आफूलाई चाहिँ एउटा सुख त महसुस गर्नुभएको छ, तर यसमा लेखेर हजुरले के पाउनुभएको छ त?
कविता लेखेर के पाउनुभयो भन्दा पनि आत्मसन्तुष्टिको कुरा त आइहाल्यो होइन। त्यस कारण त्यसपछिको अब आर्थिक कमाइ छ, एउटा सामाजिक हजुर एउटा प्रतिष्ठा छ।
आर्थिक कमाइ छ त यसमा?
यो चाहिँ आर्थिक कमाइ चाहिँ म भन्छु कि कविताले लेखेको होइन, यो मेरो आफन्तहरूको शुभचिन्तकहरूको मनले चाहिँ मेरो कमाइ भइरहेको जस्तो लाग्छ। एकचोटि मलाई त्यो कोरियामा गएको बेलामा भने यस्तै क्वेसन आएको थियो कि लेखेर कति पैसा कमाउनुहुन्छ भनेर भन्नुभयो। त्यो बेला मलाई ठ्याक्क क्यास त थिएन मसँग, तर मसँगै जाने मान्छे एउटै फ्लाइटमा एउटै सिटमा बस्ने मान्छे चाहिँ 13 लाख तिरेर कोरिया जाँदै हुनुहुन्थ्यो। म चाहिँ उहाँबाट पठाइदिएको प्लेन भाडा पनि अझै लिएर फ्रीमा कोरिया जाँदै थिएँ। त्यो जोड्दाखेरि मेरो त 13 लाख पनि 14-15 लाखै भयो नि त कमाइ त होइन। अब त्यहाँ पनि गइयो, आफन्तहरूसँग भेटियो, आफन्तहरूले चाहिँ मलाई माया गर्नुभयो, अब उपहार दिनुभयो, अब त्यो पनि कमाइ नै भनेर भन्छु कि। यो कविता नलेखेको भए त म त घरबाट बाहिरै निस्किन्न थिएँ होला। मसँग अरू केही सिपै छैन, न मसँग बल छ, न म खेल्न सक्छु, न म नाच्न आउँछ, मलाई सिर्फ कविता लेख्न आउने हो। तर यो कविताबाट नै मैले जति पनि आफन्तहरू जो कमाएको छु यो चाहिँ मेरो एउटा सम्पत्ति लाग्छ। कविताबाट मलाई एकदमै लाभै लाभ छ।
तपाईँले
यस्तो हो, उहाँले भनेको कुरा सत्य हो व्यक्तिगत रूपमा होइन। तर अब जस्तो कहिले कहिले कस्तो हुँदो रहेछ भने व्यक्तिगत लाभको लागि त सबले काम गरेर हुन्छ होइन। म कमाउँछु, खान्छु, मेरो छोराछोरीलाई चाहिँ पालन पोषण गर्छु, राम्रो विद्यालयमा पढाउँछु होइन। तर त्यसले सन्तोषको लागि त्योभन्दा थप चिज चाहिँ मान्छेलाई चाहिन्छ। त्यो आम रूपमा दैनिक सबैले गर्ने प्रयत्नहरू हुन्। जस्तो उहाँको, मेरो, तपाईँको होइन, लेखकहरूको कविता रचनाहरू पढेर होइन मान्छेले चाहिँ नि समाज बदल्न अथवा आफू बदलिन कुनै चाहिँ प्रेरणा लिन्छ भने त तपाईँ त त्यो प्रेरणा रूपान्तरणको कारक बन्नुभयो नि त। त्यो तपाईँले कुनै दिन कसैले लेख्यो अथवा भनिदियो भने तपाईँलाई कति सन्तोष हुन्छ होला। त्यो एउटा चिज चाहिँ मलाई कहिले कहिले लाग्छ कि त्यो त्यस्तो जीवनमा सबैले चाहिँ सबै कवि लेखकले चाहिँ लेखेको चिजबाट प्रेरित भएर सबै रूपान्तरण भएको छन् कि भएको छैनन् भन्ने थाहा नहुन पनि सक्छ होइन। कोही रूपान्तरित भइरहेछ, कसैले प्रेरणाको रूपमा लिइरहेको हुन्छ, मलाई अब 50औँ वर्ष म मरुन्जेल पनि मलाई थाहा नहुन पनि सक्छ। तर कुनै मुमेन्ट जीवनमा चाहिँ त्यस्तो संजोग परेर कसैले तिमीले लेखेको यो कविता पढेर या यो कथाको यो लाइन पढेर म यसरी चेन्ज भयो, मेरो जीवन बाँच्ने अथवा जीवनलाई बुझ्ने तरिका चेन्ज भयो भनिदियो भने त होइन मलाई त्यतिखेर कस्तो खुसी हुन्छ होला भनेर खालि मैले एउटा इमेजिनेसन मात्रै गरेको होइन। त्यसैले यसको एउटा त्यो आयाम भयो, एउटा त्यो पनि आत्मसुखको एउटा त्यो झिल्को मात्रै मैले इमेजिन गरेको होइन। अर्को चाहिँ कस्तो हुन्छ भने हामी सामाजिक रूपान्तरणमा यसलाई एउटा टुलको रूपमा कसरी प्रयोग गर्छौँ लेखनलाई भन्ने चिज पनि सँगसँगै छ। म सामाजिक अभियन्ता, नागरिक आन्दोलनको अभियन्ता पनि भएको कारणले गर्दाखेरि हामीले चाहिँ नि यस्ता अभियानहरूमा, डेमोन्स्ट्रेसनहरूमा जहिले पनि कलाकारहरूलाई, लेखकहरूलाई होइन, कविहरूलाई त्यसको चाहिँ नि अङ्ग बनाउने होइन, त्यो सामाजिक रूपान्तरणको अभियानमा मान्छेहरूलाई जोड्नलाई चाहिँ नि त्यो कडीको रूपमा लेखन, साहित्य, कलाकारिता, चित्रकलालाई प्रयोग गर्ने हामीले गरेकै हो अघिल्ला आन्दोलनहरूमा। र अब पनि फेरि होइन हामीले जुन उपलब्धि हासिल गरेका छौँ त्यसलाई रक्षा गर्न पर्ने सङ्घारमा फेरि हामी आएका छौँ, फेरि अझै कलाकार लेखकहरूको भूमिका अझै बढेको छ। त्यसैले हामी आह्वान पनि म यही सन्दर्भमा गर्न पनि चाहन्छु सबै लेखक कलाकारहरूलाई होइन, जनताको स्वतन्त्रता, स्वाभिमान, न्यायको पक्षमा चाहिँ अझै हामीले चाहिँ जुटेर चाहिँ त्यो दिशातिर जानुपर्नेछ। त्यसैले त्यो लेखन, त्यो कविता होइन, हाम्रो जुन क्रिएटिभ एनर्जी छ नि होइन, त्यसलाई चाहिँ नि हामीले सामाजिक रूपान्तरणको एउटा टुलको रूपमा प्रयोग गर्न सकिन्छ, त्यो पनि यसको शक्ति हो भन्ने मलाई लाग्छ। त्यसैले यसका फरक आयाम छन्। एउटा व्यक्तिगत आनन्द महसुस गर्ने आफै छ, उहाँले भने जस्तो चाहिँ नि आर्थिकै रूपमा पनि त्यसको टिकटको मूल्य उहाँले जुन भन्नुभयो त मलाई पनि रमाइलो लाग्यो होइन, त्यो पनि सत्य कुरा हो होइन। हामी रूपान्तरणको कुरा गर्दाखेरि त्यहाँ पनि त्यसको भूमिका छ भन्दाखेरि तपाईँको कविताको, लेखनको, साहित्यिक रचनाको त्यो आयाम हेर्नु त जहाँ तपाईँ व्यक्तिगत रूपमा पनि छ, तपाईँ आर्थिक आयाम पनि देखिन्छ, राजनीतिक आयाम पनि देखिन्छ, तपाईँ त जीवनभरि कवितै कविता छ त होइन। मैले सुरुमा त्यही भने मैले अन्तिम पनि त्यही आएर टुङ्ग्याएँ।
हाम्रो यो नेपालीमै हामीले कविता लेखेको कारणले हामी अन्तर्राष्ट्रिय बजारमा जान नसकेका हौँ कि हाम्रो अन्तर्राष्ट्रिय बजारमा हाम्रो कविताले त्यो स्थान पाउन नसकेको कारण के हो? हामीले यसमा चाहिँ गर्नुपर्ने के हुन्छ त? हामीले कसरी अगाडि यसलाई लैजान सक्छौँ?
म अन्तर्राष्ट्रिय चिन्ता धेरै नगरौँ भन्छु होइन। म तपाईँले प्रश्न नेपालीबाट गर्नुभयो, म थारू गाउँमा हुर्केको हो, मेरा साथीहरू स्कुलका साथीहरू थारूहरू छन् धेरै होइन। मलाई थारू बोल्न पनि आउँछ, म बुझ्छु, तर अब अहिले धेरै वर्ष ग्याप भयो, काठमाडौँमा बस्न थालियो, अब त्यो अलिकति मैले बिर्सँदै पनि गएँ होला होइन। त्यो समुदायको मान्छेहरूले लेखिरहेको छ कि छैन, त्यसलाई राज्यले प्रमोट गरेको छ कि छैन होइन, अथवा लिम्बू गाउँको मान्छेहरूले लेखिरहेको छ कि छैन। प्रगतिजीले अघि भन्नुभयो नि त, जनजातिको कविता लेखौँ भनेको केही सीमित राईहरूले चाहिँ देखियो, अरू त लेखेकै रहेनछ भन्नुभयो नि त होइन। किन त्यस्तो अवस्था आयो भन्दा मैथिलीमा लेखियो कि लेखिएन, अवधिमा लेखियो कि लेखिएन, काठमाडौँ यत्रो उपत्यका छ, यहाँ नेवारी वाचनको त मैले कहीँ मलाई कहीँ देखेँ सुन्दै सुन्दिनँ मैले होइन। यो सीमित छ, अहिले एकाडेमीहरू खुलेका छन्, तिनीहरूले पनि सीमित रूपमा काम गरेका छन् भन्दाखेरि हामीले नेपालभित्रकै अनुवादको कुरा गरौँ पहिला होइन। अरू अरू भाषाका नेपाली भाषामा ल्याउने, नेपाली भाषाका अरू मैथिली, अवधि, नेवारी आदिमा लैजाने त्यो अन्तर्क्रिया गरौँ, त्यसपछि बिस्तारै हिन्दी होला, चाइनिज होला, अङ्ग्रेजी होला, स्पेनिस होला, त्यसपछि हामी अन्तर्राष्ट्रिय कुरा गरौँ। पहिला यो प्राथमिकता हो। त्यसैले नेपाली राज्यले अहिले चाहिँ सबै भाषाभाषीलाई चाहिँ त्यही महत्त्वका साथ त्यो प्रमोसनमा काम गरिरहेछ कि छैन, छैन भने नेपाली राज्यले त्यसमा ध्यान दियोस्, एकाडेमी जस्ता संस्थाहरूले, विश्वविद्यालय जस्ता संस्थाहरूले त्यतातिर ध्यान दिउन् भन्ने एउटा मेरो चासो छ होइन। हामी सबैको साझा चासो हो त्यो, मैले साझा चासोलाई व्यक्त गरे मात्रै हो। अब दोस्रो तपाईँको प्रश्नमा आउँदाखेरि चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने भन्ने कुरा छ। अब अन्तर्राष्ट्रियकरण गर्नेमा दुईवटा प्रश्न आउँदो रहेछ। अहिले कस्तो रहेछ भने त्यो NRN भन्ने एउटा संस्था छ होइन, नन रेसिडेन्ट नेपाली संसारभरि हुनुहुन्छ, उहाँहरूको सङ्गठन छ। त्यो सङ्गठनमा चाहिँ यो साहित्यको एउटा अङ्ग पनि हुँदो रहेछ त्यहाँ होइन, इलेक्सन पनि हुँदो रहेछ। तर त्यो के भइदियो भने जस्तो यहाँबाट हाम्रो साथीहरू, युवाहरू होइन, पढ्नको हिसाबले, काम गर्नको हिसाबले गल्फ पनि जानुभएको छ, कोरिया जानुभएको छ, युरोपमा जानुभएको छ, भारत जानुभएको छ, सबै ठाउँमा जानुभएको छ। त्यहाँ हाम्रो एनआरएनका कमिटीहरू छन्, त्यसभित्र साहित्यिक अङ्ग पनि छ, उहाँहरूले कार्यक्रम गर्नुहुन्छ। यहाँबाट जस्तो उहाँ कोरिया पुगेर आउनुभयो, प्रगतिजीले अघि भन्नुभयो होइन, तपाईँ पनि अस्ट्रेलियामा जाँदाखेरि पनि वाचन गरेको मैले देखेको थिएँ फेसबुक युट्युबतिर कतै होइन। भन्दाखेरि हामी गर्छौँ, तर हामी कोरियामा गएर पनि के गर्छौँ, त्यही नेपाली कम्युनिटी बिच गर्छौँ। तपाईँ अस्ट्रेलिया गएर पनि त्यही नेपाली कम्युनिटीको बिच गर्नुभयो भन्दाखेरि तपाईँले अन्तर्राष्ट्रियकरण गर्नुभयो त? गर्नु भएन। त्यही समुदाय यहाँ बसिरहेको समुदाय चाहिँ अस्ट्रेलियामा सानो छ, त्यहीँ गएर तपाईँले वाचन गर्नुभयो, त्यो अन्तर्राष्ट्रियकरण होइन होइन। त्यहीँका अस्ट्रेलियन नागरिक, अस्ट्रेलियन प्रोफेसर, अस्ट्रेलियन कवि अथवा कोरियाका युनिभर्सिटी, कोरियाका स्कुल, कोरियाका प्रकाशन गृहहरू, त्यहाँ गएर हामीले अन्तर्क्रिया गर्ने बाटो खोल्यौँ भने मात्रै रियल रूपमा अन्तर्राष्ट्रियकरण हुन्छ। यो चिज चाहिँ हामीले अब बुझेका छैनौँ कि अथवा बिस्तारै त्यो बाटोतिर हामी जान्छौँ होला, आशा गरौँ। एउटा चाहिँ मेरो भन्नु यो छ। अब दोस्रो चिज चाहिँ के छ भने नेपालमा हामी अरूलाई मात्रै यसले गरेन भन्छौँ, जब आफू ठाउँमा पुग्छौँ नि होइन, त्यसपछि फेरि आफ्नै वरिपरिका मान्छेलाई मात्रै राख्छौँ। तपाईँ एकाडेमीको चित्र हेर्नु हो भने त्यस्तै देख्नुहुन्छ, कल्चरल मिनिस्ट्रीको अनुहार हेर्नु हो भने त्यस्तै देख्नुहुन्छ। म पुगेँ भने पनि मैले त्यही गर्छु, फेरि म फरक भने होइन है, होइन। भन्दा हाम्रो चिन्तन, हाम्रो प्रवृत्ति के छ त भन्दाखेरि अरूले खायो गलत भयो, यसले खायो सिद्ध्यायो बर्बाद भयो, आफ्नै मान्छे मात्रै राख्यो भन्नुहुन्छ, अनि लड्नुहुन्छ, कुस्ती खेल्नुहुन्छ, त्यहाँ पुग्नुहुन्छ तपाईँ रिङमा त एकचोटि कोही न कोही त त्यहाँ पुगिरहेको छ, राजनीति हो नि त यो त। पुगेपछि फेरि तपाईँ जानुहुन्छ र अनि तपाईँकै मान्छे मात्रै राख्नुहुन्छ। तपाईँ त्यतिखेर पावर ब्लाइन्ड हुन्छ कि मान्छे सत्तामा जाँदाखेरि पावर ब्लाइन्ड, आफू जाँदाखेरि पावर ब्लाइन्ड हुन्छ, आफ्नै वरिपरिको त्यही अनुहार देख्नुहुन्छ तपाईँले, विविधता देख्दै देख्नुहुन्न। जब त्यो रिङबाट तपाईँ आउट हुनुहुन्छ, बाहिर आएपछि बल्ल होस खुल्छ, हत्तेरिका त्यसले त आफ्नो मात्र राख्यो भन्नुहुन्छ। यो प्रवृत्तिलाई पनि हामीले सच्याउनै पर्छ, कमजोरी नै यही छ होइन। त्यसैले मैले के भनेको भने यो अन्तर्राष्ट्रियकरण भन्ने बिस्तारै हुन्छ, नआत्तिउँ। भित्रै पहिला हामी कविकै रूपमा, लेखककै रूपमा, चेतनशील समुदायकै रूपमा, परिवर्तनकामी शक्तिकै रूपमा हामीले आफूलाई सच्याउने हो, आफ्नो प्रवृत्तिलाई पनि सच्याउने हो। हामीले सच्याएकै छैनौँ होइन। सच्याउँ, किन गल्ती हुन्छ, गल्ती भयो भनेर त जीवनभरि त त्यही ट्याग लगाइदिनुपर्छ भन्ने छैन नि त। म त एउटा समयमा मैले गल्ती गरेँ भने मलाई सुध्रिन पनि त पाउनु पऱ्यो नि होइन। सुध्रिएपछि मलाई सुध्रिएकै रूपमा समाजले स्वीकार पनि त गर्नु पऱ्यो नि। त्यसैले सुध्रौँ, बिगारेका छौँ, बिग्रिएको छ, कमजोरीहरू भएको छ हामीबाट होइन। अब लेखककै रूपमा त्यो सचेतनताका साथ होइन, सबैलाई इन्क्लुजन भनिरहेछौँ नि हामीले, इक्विटी समानता भनिरहेछौँ होइन। उहाँले भन्नुभयो नि त महिला लेखकका के चुनौती छ भनेर अघि उहाँले सुनाउनु भयो नि कथा। त्यो किन भन्दाखेरि, किन त्यस्तो भयो भन्दाखेरि शक्तिमा महिलाहरूको अथवा जनजातिहरूको अथवा अरू भाषाभाषीहरूको त्यो पहुँच छैन नि त शक्ति केन्द्रमा। शक्ति केन्द्रमा नभएपछि शक्ति केन्द्रमा जो छ त्यसले अब नेपाल टेलिभिजनले चाहिँ नि रेडियो कार्यक्रम गर्यो, के अरे वार्षिक उत्सव मनाएर कवि सम्मेलन गर्यो भने कसलाई बोलाउँछ? तपाईँले बोलाउँदैन, मलाई पनि बोलाउँदैन होइन। म नेपाली राजनीतिको कुनै नेतालाई चिन्दिनँ, त्यसैले मलाई बोलाउँदैन, किनभने त्यहाँको महाप्रबन्धक चाहिँ नि काङ्ग्रेसको, एमालेको, माओवादीको टिकट पाएर जाने हो। म त्यो तिनटै पार्टीमा छैन भने मलाई त्यसले कहिले पनि बोलाउँदैन, म जतिसुकै लेखौँ होइन। अब म भर्खर सिक्दैछु र म राजनीतिक दलको कार्यकर्ता छु भने मलाई भोलि आसन ग्रहण मैले पाइरहन्छु। त्यो त होइन नि हामीले खोजेको व्यवस्था होइन। गुण दोषका आधारमा, शक्तिका आधारमा कहिले कहिले कमजोरलाई पनि ठाउँ दिन पर्ने हुन्छ, प्रमोसन गर्ने हुन्छ, तर त्यसको पनि एउटा तौर तरिका हुन्छ होइन, कहाँनिर प्रमोसन गर्ने के भन्ने हुन्छ। त्यसैले हामी नसच्चिएसम्म, आफूलाई नसच्याएसम्म, यो प्रवृत्तिलाई रूपान्तरण नगरेसम्म अरूलाई औँला ठडाइराख्ने, आफूले ठाउँ पाउँदाखेरि चाहिँ नि अनि पावर ब्लाइन्ड भएर बस्ने त्यो चिज छुट छैन। अहिलेका दलहरूले गरे पनि त्यही हो, अहिलेका लेखकहरूले गरे पनि त्यही हो, अहिलेका एकाडेमीहरूको अनुहार पनि त्यही हो। सच्याउँ प्लिज, त्यही मेरो भनाइ छ।
हजुरलाई कस्तो लाग्छ?
अब उहाँ सरको कुरादेखि अझै म त्यहाँबाट थप्दै लान्छु, मलाई एकदमै चित्त बुझेको छ उहाँले जे बोल्नुभयो त्यो एकदम सही छ, मलाई त्यो लाग्यो। त्यहाँबाट अझै थप्दै लाँदाखेरि अब विश्व साहित्यमा हाम्रो साहित्यहरू किन गएन भनेर भन्दाखेरि चाहिँ त्यो बेला बेलामा हाम्रो बाहिर डिस्कस हुँदाखेरि पनि विश्व साहित्य विश्व साहित्य भन्छ, तर खासमा हामी पनि विश्वभन्दा बाहिरको छैन, हाम्रो पनि भाषा विश्व साहित्यभित्रै पर्छ। तर हामीले बाहिर लानको लागि धेरै के भन्छ धेरै समुदायले चिन्नको लागि चाहिँ अहिले हामीले अङ्ग्रेजीलाई मानेको छौँ। र अहिले हाम्रो त्यो टक्क भन्दाखेरि चाहिँ के भन्छ विश्व साहित्य त अङ्ग्रेजीमा लेखिएको मात्रै हो कि भन्ने पनि हुन्छ। र अझ त्यो अब यो नेपाली भाषा त अब बाहिर गएको छैन, त्यसकारण फेरि हाम्रो मातृभाषा, हामी त मातृभाषी हो, हामीले त बोलेको नेपाली भाषा नि अझै शुद्ध होला कि नहोला म नेपाली भाषा पनि भन्दिनँ, म चाहिँ नेपाली भाषा जो भनिरहनु भएको छ त्यसलाई चाहिँ साझा भाषा भन्छु कि सबैले बोल्ने भाषा र नेपालमा बस्ने हरेक जातिले बोल्ने भाषा नेपाली भाषा हो भनेर पनि भनिरहन्छु। मैले त्यो के भन्छ 56 थरीको आदिवासीहरूसँग कुरा गर्दा आफ्नो भाषामा कि नेपाली भाषामा भनेर भन्नुहुन्छ क्या, केमा लेख्ने भन्नुहुन्छ। तपाईँ नेपाली हो, तपाईँले बोल्ने भाषा नेपाली भाषा हो, हाम्रो नेपाली भाषाहरूलाई चाहिँ बाहिर ल्याउनु पर्यो र हामी सबै जे भाषा बोल्छौँ त्यो चाहिँ साझा भाषा हो भनेर मैले भन्दै आएको 15 वर्ष जति भयो होला, सुनिदिने मान्छे छैन। अनि अर्को कुरा प्रश्न रह्यो हाम्रो भाषाहरूलाई किन अब विश्वमा लान सकिएन भनेर। अनि हाम्रो विषय कमजोर भएर चाहिँ हामीले बाहिर लान नसकेको चाहिँ होइन। कवितामा विश्व अब के अरे संसारले मन पराउने कुरा कविता होइन के, कविताभित्र आउने त्यसको विषय हो। त्यो विषयले चाहिँ उसलाई छुन पर्यो। कविता लेखौँ कि उपन्यास लेखौँ जे लेखौँ। अब यसै प्रसङ्गमा म अलिकति अब के जोड्न चाहन्छु, जस्तो हाङकङले भर्खरै अब के बुकर प्राइज पनि पहिले पाएको थियो होइन, अनि अर्को यो के पुरस्कार त्यो पनि पाइसक्यो। के भने त्यहाँ बी भेजिटेरियन भनेको छ क्या। कोरियाको मान्छेले भेजिटेरियन भयो भने के खाएर बाँच्ने, त्यहाँ अन्न त फल्दैन, खानुपर्ने मासु हो उनीहरूले। अनि त्यो पुरस्कार संस्थाको अलिअलि त्यो त्यता रङ पनि हेर्नुपर्छ है हामीले। जहाँ मलालाले चाहिँ अब त्यत्रो ठुलो पुरस्कार पाइने होइन, त्यहाँ चाहिँ के भन्छ त्यो राज्य सत्ताले चाहिँ त्यो महिलाहरूले पढ्नै हुँदैन भनेर भनेका छन् होइन। त्यहाँ पनि पुरस्कार संस्थाको एउटा कुरा हामीले यो पनि हेर्नुपर्छ है। कतिपय प्रश्नहरू आउँछ कि तपाईँले किन यो फल्ना पुरस्कार नपाएको, ढिस्को पुरस्कार किन नपाएको, तर कहिलेकाहीँ लेखकको बाटो एकातिर हुन्छ, पुरस्कारको बाटो अर्कोतिर हुन्छ क्या।
अर्कोतिर एक्ज्याक्टली।
त्यो कृति राम्रो भएर पनि पुरस्कार नपाइरहेको अवस्थाहरू किन हुन्छ भने त्यो पनि हुन्छ। र हाम्रो देशको साहित्यमाथि पनि साहित्यिक पुरस्कारहरूको कुनै के भन्छ रङ नमिलेको हो कि, त्यता पनि हामीले हेर्नुपर्छ। हाम्रो साहित्य नै कमजोर भएको चाहिँ होइन। अस्ति भर्खरै पनि डिस्कसनमा साथीले भन्दै हुनुहुन्थ्यो विश्व साहित्य चाहिँ पढ्नै पर्छ, लेखकले विश्व साहित्य पढ्नै पर्छ, हामी विश्वभरि बाहिरको होइन नि। ए बाबा, मान्छे त्यहाँ तुइनबाट झरेर चाहिँ के भन्छ नदीमा खसिरहेछ त होइन, उसले चाहिँ तुइन जिन्दगी भन्ने उपन्यास पढ्नु पऱ्यो नि, उसले सिफारिस गर्नु पऱ्यो नि होइन। अब के भन्छ म चाहिँ महिलाहरू छोरीहरू जन्मिँदै निर्वासित हुन्छ होइन, छोरीलाई चाहिँ वंशको अधिकार चाहिन्छ भनेर भन्छु होइन। प्रगति राईको यो फल्ना यो यसरी लेखिरहेको छ, यो पनि पढ्नुपर्छ, त्यो पनि भनिदिनु पऱ्यो अलिकति। अब अग्रसर के अरे गिने चुनेका व्यक्तिहरूले अरू सबैले भन्छ विश्व साहित्य पढ्न पऱ्यो, विश्व साहित्य पढ्न पऱ्यो भनेर भन्छन्। त्यसकारण हाम्रो साहित्य कमजोर भएर होइन, हामीलाई चाहिँ अलिकति हेर्ने रङ पनि अलिक मिलिरहेको छैन कि। अनि अर्को अब अघि सरले भन्नुभयो हामीले यो सरकारले गठन गरेको यो संस्थाहरू चाहिँ के को लागि हो, त्यो 5 वर्ष जागिर खानको लागि मात्रै हो कि उहाँहरूले के काम गरिरहनु भएको छ हामीले नदेखेको हो कि? यति धेरै गुनासो छ कि हाम्रो साहित्यहरूलाई चाहिँ अनुवाद भएन, कुनै पनि भाषामा अनुवाद भएन भन्छन्। एउटा मात्रै भाषामा अनुवाद गर्दा पनि त हुन्छन्। एक पुस्ता 5 वर्ष बस्दाखेरि होइन, त्यो पुस्ताले एउटा एउटा अनुवादको काम चाहिँ गरून् क्या। यत्रो अब प्रदेशहरू छुट्याइएको छ होइन, हरेक प्रदेशबाट लेखिएका सृजनाहरूलाई चाहिँ उहाँहरूले सिलेक्सन गरेर ल यो होइन यी विषयहरूलाई चाहिँ हामीले चाहिँ ट्रान्सलेट गरौँ। कम्ती पनि हामीले अब सबै हामी नेपाली नै डाइरेक्ट इङ्ग्लिसमा मात्रै पढ्न नसके पनि हाम्रो नेपालीमा आयो भने हामी अनुवाद कति मजाले पढ्छौँ नि। कम्ती पनि हामी कसलाई पढाउन चाहेको हो हाम्रो कृतिहरू उनीहरूको भाषामा चाहिँ अनुवाद गरिदिउँ, गोष्ठीहरू गरौँ होइन, ती देशका मान्छेहरूलाई बोलाउँ, निम्ता गरौँ। यो प्रज्ञा प्रतिष्ठानले चाहिँ त्यति पनि गर्नुपर्छ होला, गरिदिउन् भन्ने मेरो कामना भनौँ न। अब गर्नुपर्छ भन्ने मेरो कुरा त सुन्ने होइन, कामना हाम्रो त्यस्तो छ। र हाम्रो विषय कमजोर भएर होइन, हामीप्रति अलिकति त्यो के हो हाम्रो अलिकति ढङ्ग पनि नपुगेको होला होइन। अनि त्यसमा हाम्रो यो कृति नै कमजोर भएर हाम्रो बाहिर देशभन्दा बाहिर हाम्रो कृतिहरू नगएको भन्न चाहिँ म तत्पर छैन।
अन्तमा यहाँको अरू केही थप जिज्ञासाहरू, केही भनाइहरू छन् कि?
होइन, मलाई अब यो धेरै प्रसङ्गहरू छन् होइन, यो कवितामाथि जति बोल्दा पनि सकिने विषय होइन, अब यो निरन्तर संवादको प्रक्रियामा जाला। तर एउटै चिज मलाई अस्ति एकजना साथीले चाहिँ के गर्नुभयो भने यो प्रज्ञा प्रतिष्ठानकै कुरा आएको हुनाले प्रज्ञा प्रतिष्ठानको वार्षिक केही ऊ चाहिँ लेखक परिचय पत्र इस्यु गरेर सुरु भयो भनेर राख्नुभयो। मलाई बडो त्यो जिज्ञासा पनि भयो। राज्यले के गर्न थाल्यो भने तपाईँको कोही मान्छे त्यहाँ कुलपति उपकुलपति भएर जान्छ, उसले केही मान्छेहरू चुन्छ, उसलाई चाहिँ सर्टिफिकेट दिन्छ, लाइसेन्स भनौँ न, त कवि भइस् त लेखक भइस् भनेर लाइसेन्स दिने राज्यसँग अधिकार छ? त्यस्तो पनि राज्य हुन्छ? तपाईँले अरू उसले लाइसेन्स नदिएका, उसले परिचय पत्र नदिएका तपाईँले लिनुभएको छ?
छैन,
मैले ल्याएको छु, तपाईँले लिनुभएको छ? तपाईँ हामी लेखक होइन। यो राज्यले त तपाईँलाई लेखकै मान्दैन, मलाई लेखकै मान्दैन। तपाईँले उस्तै पऱ्यो भने त यो लाइसेन्स नभएका मान्छे बोलिरहेछन् भनेर यो इन्टरभ्यूै नबज्न पनि सक्छ। यो मुलुक त यहाँ पुग्यो नि त, होइन?
रात हुनसक्छ।
यस्तो चिज चाहिँ, यस्तो नालायकी चिज चाहिँ तपाईँहरू नगर्नुहोस् कृपया। म यो सुझाव पनि दिन चाहन्छु। र फेरि आम लेखकहरूलाई म नागरिकको अधिकारको रक्षार्थ तपाईँहरू आवाज बुलन्द गरिराख्नुहोस् भन्ने अनुरोध र आह्वान पनि गर्न चाहन्छु। धन्यवाद।
यहाँको केही जिज्ञासा के भन्नुभएको छ?
अब अन्तिममा के भनौँ, विश्व कविता दिवसको यहाँहरू सम्पूर्णमा शुभकामना। हामी कविताहरू यसै गरी लेखिरहन पाऊँ र हाम्रो आवाजहरू बाहिर गइरहन पाओस्। यो अवसरको लागि एभरेस्टपेडियालाई धेरै धेरै धन्यवाद। हस्त नमस्कार।
म खास गरी कविताको विषयमा हामी जति बोले पनि कमी नै हुन्छ, जति कुरा हामीले अगाडि ल्याउन खोजे पनि कमी नै हुन्छ। तर हाम्रा पाहुनाहरूले जसरी भन्नुभयो प्रवृत्ति रूपान्तरण, हरेक ठाउँमा चाहिँ प्रवृत्ति जुन अहिलेको प्रवृत्ति छ त्यो प्रवृत्तिलाई रूपान्तरण गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूले जुन ल्याउनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँहरूसँग छुट्टिन चाहन्छु।
हस् नमस्कार।